ओम श्री परमात्मने नमो नमः। अथ श्रीमद्भागवतं महापुराणम् अष्टम स्कन्ध अथ एकविंशो अध्याय। श्री शुकोवाच। सत्यं समीक्ष्याब्जभवो नखेन्दो विरत स्वधा मद्योतिरावृतो अभ्यगात मरीचि मिश्रा ऋषयो बृहद्व्रता सनन्दनाद्या नरदेव योगिन। वेदोपवेदानि मान्यतां यमास्तर्केतिहास साङ्गपुराण संहिता ये चापरे योग समीर दीपित ज्ञानाग्निना रन्धित कर्म कल्मष। भवन्दिरे यस्मदरणनुभावत स्वयंभूधामगता कर्कमं अथाङ्ग्रगे प्रोन्नमिताय विष्णुरूपारत् पद्मभवो अर्हणोदकम्। समर्च्यं भक्त्याभ्याग्रणा शोचे स्रवा यन्नाभि पङ्केरुह सम्भव स्वयं। सुखदेवजी भन्नुहुन्छ, हे राजन, भगवानको चरण कमल सत्यलोकमा उपस्थित भएको देखेर मरीचि आदि ऋषिहरू, सननन्दन आदि नैष्ठिक ब्रह्मचारी एवं ठुला ठुला योगीहरूका साथ स्वयं ब्रह्माजी चरण कमलको स्वागत गर्न आउनुभयो। भगवानको नखचन्द्रको आभाले सत्यलोकको कान्ति मलिन हुन गयो। स्वयं ब्रह्माजी एवं अरू मुनिहरू त्यस प्रकाशमा डुबे जस्ता भए। ब्रह्मलोकमा मूर्तिमान भएर निवास गर्ने वेद, उपवेद, नियम, यम, तर्क, इतिहास, वेदाङ्ग, पुराण एवं सम्पूर्ण संहिता तथा योगरूप वायुले ज्ञानाग्निलाई प्रज्वलित गरे। कर्मफललाई भस्म पारेका महात्माहरूले समेत भगवानको चरण कमलको वन्दना गरे। यिनै चरण कमलको स्मरणको महिमाले यिनीहरू कर्मद्वारा प्राप्त हुन नसक्ने ब्रह्मलोकमा पुगेका हुन्। ब्रह्माको कीर्ति अत्यन्त पवित्र छ। विष्णु भगवानको नाभि कमलबाट उहाँ उत्पन्न हुनुभएको स्वयं उहाँले विश्वरूप भगवानको माथि उठिराखेको चरणलाई जलले पखालेर पूजा गर्नुभयो र अत्यन्त भक्तिभावसँग भगवानको स्तुति गर्न लाग्नुभयो। धातु कमण्डलु जलं तदुक्रमस्य पादवने जन पवित्रतया नरेन्द्र सुधुन्यभुन्नवशीषा पतति निर्माष्टि लोकत्रयं भगवतो विश्वदेव कीर्ति। ब्रह्मादयो लोकनाथा सुनाथाय समादृता सानुगा बलिमाजो संक्षिप्तात्मविभूतये। तोयै समर्हणै स्रग्भिर्दिव्य गन्धानुलेपनै धूपै दीपै सुरभि अभिलाजाख्यात फलाङ्कुरै। अभिलाजाख्यात फलाङ्कुरै स्तवनै जय शब्दैश्च तद्वीर्य महिमाङ्कितै नृत्यवादित्रगीतैश्च शङ्खदुन्दुभिनी शनैः। जाम्बवान् निरीक्ष्य राजस्तु फेरि शब्द मनोर्जव विजयं दिक्षु सर्वासु महोत्सव मघोषये। मयि सर्वारितां दृष्ट्वा त्रिपद व्याजयाञ्चया उचं स्वभर्तुरसुरा दीक्षित स्यात्यमर्षिता। नवायं बन्धो विष्णु मायाविनाम्बर द्विजरूप प्रतिसन्नो देवकार्या चिकीर्षति।
अनेन याचमानेन शत्रूणां बटुरूपिणा सर्वस्वनोरितं भर्तु न तदण्डस्य भरिषि। हे महाराज परीक्षित, विश्वरूप भगवानको पाउ पखाल्नाले परम पवित्र भएको ब्रह्माण्डको कमण्डलुको त्यही ब्रह्माको कमण्डलुको त्यही जल स्वर्गको नदी आकाश गङ्गा हुन गयो। भगवानको मूर्तिमान उज्जवल कीर्ति समानको त्यही गङ्गाजल आकाशबाट पृथ्वीमा झरेर अहिलेसम्म तिनै लोकलाई पवित्र गरिरहेको छ। विष्णु भगवानले क्रमशः आफ्नो विशाल शरीरलाई सानो गराएपछि ब्रह्मा लगायत लोकपालहरूले आफ्नो अनुचरहरूलाई साथमा राखेर अत्यन्त आदरभावसँग आफ्ना स्वामी भगवानलाई अनेक प्रकारको बलि समर्पण गरे। यिनीहरूले शीतल जल, उपहार, माला, दिव्य गन्धले युक्त भएको चन्दन आदिले बास्ना आउने धूप दीप, लाभा अक्षता, फल, भगवानको महिमा एवं प्रभावको उल्लेख गर्ने स्तोत्र, जय जयकारको शब्द, नाच बाजा, गाना एवं शङ्ख एवं दुन्दुभीको शब्दले भगवानको आराधना गर्न लागे। यस अवसरमा ऋक्षराज जाम्बवानले मन समान वेगले दगुर्दै गएर समस्त दिशामा भगवानको विजय महोत्सवको घोषणा गरेर आए। यस प्रकारसँग वामनले तीन पाइला पृथ्वी माग्ने छल गरेर यज्ञको दीक्षा लिएका आफ्ना स्वामी बलिको सम्पूर्ण पृथ्वी सर्वस्व हरेको देख्दा दैत्यहरू अत्यन्त क्रुद्ध भएर आपसमा भन्न लागे, अरे यो त ब्राह्मण होइन, यो त सबभन्दा ठुलो मायावी विष्णु पो रहेछ। देवताहरूको काम सिद्ध गर्न ब्राह्मणको वेशमा लुकेर यहाँ आएको। यज्ञमा दीक्षित भएकोले हाम्रो मालिकले कसैलाई पनि कुनै प्रकारको दण्ड नदिने हुनुभएकोले यस शत्रुले ब्रह्मचारीको वेश बनाएर पहिले याचना गरेर पछिबाट हाम्रो सर्वस्व हरण गरेर लियो। सत्यव्रतस्य सततं दीक्षितस्यं विशेषत नानृतं वासितुं शक्यं ब्रह्मण्ये यस्यं दयावत्। तस्मादस्य वधो धर्मो भर्तु शुश्रूषणं च न इत्यायुधानि जगृहिरो बलेरनुचरासुर। ते सर्वे वामनं मन्तु शूलपट्टि सपाणय अनिच्छितो बले राजन् प्राद्रवञ्जात मन्यव। तानपि द्रवतो दृष्ट्वा दिति जानि कपान् नृप प्रहस्यानुचरा विष्णु प्रतेशे धनुदायुधा। नन्दं सुनन्दोथ जयो विजय प्रबलो बल कुमुदं कुमुदाक्षयेश विश्वक्सेनेन पति त्रिराट। जयन्त श्रुतदेवस पुष्पदन्तोत सत्यतो सर्वे नागायुत प्राणाश्चमं ते जग्नुरा सुरीशरं जग्नुरा सुरीरिम्। हन्यमानानां शोकान् दृष्ट्वा पुरुषानुचरै बलि वारयामासं संरब्धान् काव्ये शापमनुस्मरन्। हे विप्रचित्ते हे राहो हे नेमे श्रूयतां वच मायुध्यतं निवर्तन्त्वं न कालो अयमर्थकृत। हाम्रो प्रभु सदा साँचो बोल्नुहुन्छ, त्यसमाथि पनि अहिले यज्ञमा दीक्षित हुनुभएकोले यस विषयमा विशेष ध्यान राख्नु भएको छ। उहाँ ब्राह्मण भक्त एवं अत्यन्त दयालु हुनुहुन्छ। तसर्थ उहाँले कसरी झुटो बोल्न सक्नुहुन्छ? यस्तो अवस्था परेकोले यस शत्रुलाई मार्नु नै हाम्रो धर्म हो। यसो गर्दा मालिकको ठुलो सेवा हुनेछ। यस्तो विचार गरेर राजा बलिका सेवक असुरहरूले आफ्नो आफ्नो हतियार उठाए। हे परीक्षित, राजा बलिको इच्छा नभए तापनि यी सबै खुब झोकिएर शूलपट्टि आदि हातमा लिइकन वामन भगवानलाई मार्न दगुरे। हे राजन, दैत्य सेनापतिहरूलाई आक्रमण गर्न आफूतिर आउन लागेको देखेर विष्णु भगवानका पार्षदहरूले हाँसी हाँसीकन आफ्नो हात हतियार लिएर उनीहरूलाई रोकिदिए। नन्द सुनन्द जय विजय प्रबल बल कुमुद कुमुदाक्ष विश्वक्सेन, गरुड, जयन्त, श्रुतिदेव, पुष्पदन्त, सातुत 10-10 हजार हात्तीको बल भएका भगवानका यी सबै पार्षदहरू असुरेश्वरको संहार गर्न लागे। भगवानका पार्षदद्वारा आफ्ना क्रुद्ध सेवकहरूको विनाश हुन लागेको देखेर राजा बलिले शुक्राचार्यले दिएको श्राप सम्झेर उनीहरूलाई युद्ध गर्न रोकिदिए। उनले विप्रचित्ति, राहु, नेमि आदि दैत्यहरूलाई सम्बोधन गरेर भने, हे भाइहरू, मेरो कुरा सुन, युद्ध गर्न छाडेर फर्केर आओ। अहिलेको यो समय हाम्रो कार्य सिद्ध गर्ने होइन। यम प्रभु सर्वभूतानां सुख दुःखोपपत्तये तं नाति वर्तितुं दैत्यां पौरुषैरीश्वरं पुमान्। यो नो भवाय प्रागसीद भवाय दिवौकसाम स एव भगवानद्यं वर्तते तद्विपर्ययम्। बलेन सजीवये बुद्ध्यां दुर्गै मन्त्रोखदा देवी सामादिवी रूपायेश कालं नात्येति वै जन। भवद्भिर्निर्जितां हेते बहुशो च अनुचरामरे दैवेन दायिस्तदं ये वाद्यं युधि जित्वा नन्दन्ति न। एतान् वयं विजयिष्यामो यदि दैवं प्रसीदति तस्मात् तत्कालं प्रतीक्षेद्वं यो अनर्थात्वा कल्पते। श्रीशुकोवाच। पत्यो निर्गतितं श्रुत्वा दैत्यदानवयूथपा रसां निवसी निबिबिशो राजन् विष्णुपार्षद ताडित। अथं तार्क्ष्यसुतो ज्ञात्वा विराटं प्रभो चिकीर्षितं बबन्ध वारुणै पाशै बलि सौत्ये अनिक्रतो। यी दैत्यहरू समस्त प्राणीलाई सुख दुःख दिने सामर्थ्य भएको काललाई आफ्नो पुरुषार्थद्वारा दबाउन खोज्नु जुनसुकै पुरुषको निम्ति पनि शक्ति बाहिरको कुरा हो। जो पहिले हाम्रो उन्नति एवं देवताहरूको अवनतिको कारण बनेका थिए, उनै काल भगवानले अहिले हाम्रो अवनति र उनीहरूको उन्नतिको कारण भइराखेका छन्। बल, सेना, मन्त्री, बुद्धि, दुर्ग, सल्लाह, औषधि एवं समाधि गरिएका राजनैतिक उपाय यिनीहरूमध्ये कुनै साधनद्वारा अथवा सबै साधनको प्रयोग गरेर पनि मानिसले काललाई जित्न सक्दैन। दैव आफ्नो अनुकूल भएको बेलामा तिमीहरूले भगवानका यी पार्षदहरूलाई एकपटक जितेका थियौ, तर हेर आज उनीहरू नै हामीलाई युद्धमा जितेर सिंहनाद गरिरहेका छन्। दैव हाम्रो अनुकूल भएछन् भने फेरि पनि हामीहरू यिनलाई जितौँला। तसर्थ हाम्रो कार्यसिद्धिका लागि अनुकूल समयको प्रतिरक्षा गरेर बस। सुखदेवजी भन्नुहुन्छ, हे राजन, आफ्नो मालिकको यो कुरा सुनेपछि भगवानका पार्षदद्वारा हार खाएका दैत्य दानवका सेनापतिहरू रसातलतिर लागे। उनीहरू गएपछि गरुडले विश्वरूप भगवानको अभिप्राय बुझेर अश्वमेध यज्ञमा सोमपान हुने दिन राजा बलिलाई वरुणको पासोले बाँधिदिए। हाहाकार महानासीद्रो नासीद्रो दस्यो सर्वतो दिशं गृह्यमाणे असुरपतो विष्णुनां प्रभविष्णुना। तं बद्धं वारुणै पाशै भगवान् वामनं नष्टं श्रियं स्थिरं प्रज्ञं मुदारा यशसं नृपम्। पदानि त्रीणि दत्तानि भूमे मर्य त्वयासुर द्वाभ्यां क्रान्तमयी सर्वा तृतीये मुपकल्पय। यावत् पत्तेषु गोपीर्या वदिन्दु सौडुभुवि यावत् वर्षति पर्जन्या स्तावती भूरियं तव। पदेकेन मया क्रान्तो भूर्लोकं खं दिशस्तनो स्वर्लोकस्तु द्वितीयेनं पश्येतस्ते स्वात्मन। प्रतिश्रुतमदातुस्ते निरये वासयिष्यते विषं तं निर्मयं तस्मात् गुरुणा चानुमोदिते। वृथा मनोरथ तस्यं दूरे स्वर्गपतत्यद प्रतिश्रुतस्यादानेनं योऽर्थी न विप्रलम्बते।
विप्रलब्धो ददामीति त्वयाहं चाड्यमानिना तदं वेलिकफलं भुङ्क्ष्यं निर्यं कतिचित् समा। सर्वशक्तिमान विष्णु भगवानले बलिलाई यस प्रकारसँग बाँध्न लगाएपछि पृथ्वी, आकाश र समस्त दिशामा ठुलो हाहाकार हुन लाग्यो। हे राजन, वरुणको पासमा बाँधिएको र जम्मै सम्पत्ति आफ्नो हातबाट निस्किएको भए तापनि बलि आफ्नो प्रतिज्ञामा स्थिर थिए र सबैले उनको उदार यसको गान गर्दथे। वामन भगवानले उनलाई भन्नुभयो, हे असुर, तिमीले मलाई तीन पाइला पृथ्वी दान दिन स्वीकार गरेका थियौ। मैले दुवै पाइलाले तिम्रो पृथ्वी र स्वर्ग नापिदिएँ। अब तेस्रो पाइलाको निम्ति ठाउँ बताऊ। जहाँसम्म सूर्यको गर्मी पुग्दछ, जहाँसम्म नक्षत्र एवं चन्द्रमाको किरण पुग्दछन्, जति टाढासम्म मेघले जलको वर्षा गर्दछ, त्यहाँसम्मको जम्मै पृथ्वी तिम्रो वशमा थियो। तिम्रो सामुन्नेमा मैले एक पाइलाले भूलोक, शरीरले आकाश र दिशा तथा दोस्रो पाइलाले स्वर्ग नापिदिएँ। आफूले प्रतिज्ञा गरेको कुरा दिन नसकेकोले अब तिमीले नरकमा बस्नुपर्नेछ। यस विषयमा तिम्रो समेत अनुमति हुनाले नरकमा प्रवेश गर। प्रतिज्ञा गरेको वस्तु याचकलाई दिनमा जसले धोका दिन्छ त्यस पुरुषका सारा इच्छा विफल हुन्छन्। स्वर्गको कुरा त टाढा छ, त्यसले उल्टो नरकमा पर्नुपर्दछ। म अत्यन्त धनी छु भन्ने कुराको तिमीलाई घमण्ड थियो। दिन्छु भन्ने प्रतिज्ञा गरेर मलाई ठुलो धोका दिएका छौ। तसर्थ केही वर्ष त्यो झुटो बोल्नाको फल नरकको भोग गर। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे वामन प्रादुर्भावे बलिनिग्रहो नाम एकविंशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।